मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै। नाचिकन जाऊ है, नाचिकन। सब रोथे नि, यस्तो नमजा लाग्यो नि सर। सब रोथे नि।
मैले भने नि यो एक मिस्टेक हो, ज्ञान दिएको के यो गाडी यसरी बसेको मान्छे
यो बस्नु नै हाम्रो लकी हो के।
त्यो त लक्की हो, भगवान्ले बचाएको।
भगवान्ले
पछाडिबाट धकालो के पानीले।
सकिँदैन सर।
एक त टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
स्काइबाट त हुन्छ, यहाँबाट यहाँ
त्यसै गर्दा त यहाँ जान्छ, होटल जान्छ,
आउने स्कुटरवाला बडो हिम्मत वाला रहेछ मान्छे, उहाँ पर पुगेर खोल्दै खोल्दै आएको, खोल्दै खोल्दै आएको।
जान्छ
यहाँ जान्छ, जान्न रे,
कहीँ ठाउँ नपाएर अनि त्यताबाट
यहाँकोतिर जान्छ, पहिला माथिबाट कहाँ जान्छ, यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ स्क्याप।
यहाँ जान्छ एक सय। त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा सरहरू धेरै उद्धार भइसक्यो सर, अब आएको नै
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि खान्थे
उता हेर्नु, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल गए, त्यो ढोकामा
बल्ल त्यो अन्टी, त्यही अन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो
मसँग हाम फाल्न लागेको थियो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न लागेको थिएन, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
मैले भनेको तिमीलाई अलि
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियौँ तिमी।
त्यो बक्स
अनि
त्यो लेडिजले अब कहाँ लेडिजले यत्रो सक्छ त?
त्यत्रो बेरसम्म थामेको
होइन, अब पौडी खेल्न आउने मान्छे त सक्छ नै होइन।
तर पानी चाहिँ घट्यो है, अलि सिसाबाट नि गएन पानी, पानी घट्यो,
त्यहाँदेखि अब लेडिजको कपडा हुन्छ नि त, अब
पानी कम भयो।
सिसाबाट नि गएन क्या, सिसाबाट गएको थियो अलिक।
देखेको।
ल अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु न। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने भयो फेरि, तर बुद्धि लगाइदिएको यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
जेसिबीले चाहिँ उद्धार गरेको
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो फेरि। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लगायो भने नलायो भने जेसिबीवाला बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
होस्, यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति त्यहाँ काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी भगाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ दुम्केबासको विनायक खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
जेसिबीले उद्धार गरिरहेको अवस्था। पानी
यार त्यो बच्चा हेर न।